हेलो हेलो हेलो, सम्पूर्णमा सेवा सेमुना है। आज चाहिँ म फेरि कोदो रोप्नको लागि खेताली घरबाट हिँडिसकेको छु। यी देख्न सक्नुहुन्छ कोदाली काँधमा लगाएर है। आज तपाईहरुले कोदो रोप्दै गरेको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला भन्न पनि चाहन्छु। के गर्नुभएको? के गर्नुभएको? हाँस्नु भएको हो? हो? खोइ बोलेन त हो? ल ल गाइस, यहाँनिर चाहिँ हाम्रो कोदो रोपाई सुरु भइसकिसक्यो है। यहाँनिर ल मुसाले खाएको छ मकै। यसरी यी हेर्नुहोस् न,
हुन्छ आचा खान्छ कि बाबा
खोया मात्र।
आमैले यो किन भने
आम्मा, हाम्रो दिदी पनि शानदार रूपमा इन्ट्री भइसकिसक्नु भएको छ कोदो रोप्नको लागि। आजको खेतालीमा रोपारहरू हुनुहुन्छ हाम्रो स्वयंसेविका अस्मिता राई, त्यसपछि हाम्रो जेठी भाउजू, अनि हाम्रो फुफू, अनि हाम्रो भाउजू माइली भाउजू, अनि को बजू यहाँनिर हुनुहुन्छ है। अनि हाम्रो काइली काकी, अनि ऊ त्यहाँनिर हाम्रो ठुली दिदी, अनि हाम्रो बुनु मनिका, अनि उषा, अनि घरको भाउजू गरी जम्मा 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 जना रोपारहरू हुनुहुन्छ है। धम्माधम रोप्नु हुँदैछ। त्यसै गरी बाउसीहरू हुनुहुन्छ हाम्रो साइला काका माथि भित्तामा, अनि हाम्रो बाउ, अनि हाम्रो साइला काका, अनि यहाँनिर हाम्रो काइला काका, अनि यहाँनिर म छु बाउसेमा चाहिँ। हामी कतिजना भन्दाखेरि 1 2 3 4 5 जना, 5 जना बाउसे छौँ है। त्यसै गरी गोड्नेमा हुनुहुन्छ हाम्रो काइला बाजे, अनि हाम्रो माइला काका, अनि हाम्रो मदिर मालिक आजको पुरा आजको हाम्रो मालिकले पुरा गुड्का अफर। खाइदिनु न, खाइदिनुपर्छ, खाइदिनुपर्छ। ल हाम्रो मालिकले चाहिँ गुड्का दिनुहुँदैछ है। यता पानी परिरहेको छ। पानी परे बावजुद पनि हामी चाहिँ मस्त आफ्नो ड्युटी गरिरहेको छौँ, ठक्नु हुँदैन भन्ने हिसाबले। यहाँनिर मस्त खनिराख्नु भएको छ है। म चाहिँ यस्तो छ। ल सर र हाम्रो दाईको घर सर र स्वाट। हाम्रो चाहिँ तल्लो कान्ला सकेर माथिल्लो कान्ला स्टार्ट भइसकिसकेको छ है। यहाँनिर धान पनि थोरै रोपिदिनु भएको रहेछ। तल गोरु कि गाई, गोरु किनेर लानु हुँदो रहेछ। गीत गाउनु न।
यहाँ रोप्नु त गएसम्म गीत गाउनु सुद्धा रोप्नु अनि आज त कतै नभएको गीत गाउने दिन आयो। कस्तो नै दिन पनि के गर्नु, 4-5 दिन भयो क्या यस्तो भएको। छोरी आउनु, हामी त्यतै रोप्दै आउँछौँ। अब के
दोखै त चिसो खाने बेला भएको छ। भरिभरि लु।
मालिकले भरिभरि भन्दैछ है माइला जेठा।
हजुर, ल हो त।
फर्सी धेरै धेरै रोप्छन्, मकै बारी यस्ता छन् भनेर त्यहाँ लगाइदेऊ न।
भाउजूले भनेपछि त अनि ट्याक्कसँग
फर्सीको मुन्टा खाँदिनन्।
अनि सबै मकै चाहिँ भुइँमा थुप्रिया छ, मकै माथि त्यो जति उ भएछ। अनि त्यो घुरेनमा हेर त त्यो के भएको त नि?
ट्वाक लगाम, ट्वाक लगाम, ट्वाक लगाम है ट्वाक।
म यहाँ आउने यता
मेरो चाहिँ फाइनल्ली चिसो आइसकिसकेको छ।
बसौँ बसौँ सबै
साइला काका ट्वाक लगाउनु आउनुहोस्।
आउनु है।
मैले पापा भन नि न।
यो हानी
उता आपा, साइला पापा उता।
ज्यामाचीले
आपा।
देख्ने जोसै तलिसिएन हौ।
अहिलेको हाम्रो क्याङले फेरि यति बारी खन राम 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 बिर्ग्याउनु सबै यसरी सबै डुबामा अलिक बढी मान धोक्दा भन्छ
ल ट्वाक फाइनल्ली आइसकिसक्यो हाम्रो साइला काकाको लागि है। मेरो लागि चिसो आइसकिसक्यो। माइला काका पनि आउनुहोस्। 35-36 वर्षमा आएर यसरी कोदो रोप्नु पाउनु हुँदैछ तपाईँले होइन। कोइला खातले किचेर हुन्छ।
नेरा नेरा नेरा
ल काकाले पनि पाउनुभयो। ओ वन काइला बाजे आउनु। सबैले एक लट ल हानिँदैछ है। दोस्रो तेस्रो लट पो भइसकिसक्यो त यो त। दोस्रो लट कि तेस्रो लट तपाईँको?
यो दोस्रो हुँदैछ मेरो भर्खरै।
दोस्रो। अब रोपारहरूपट्टि भाउजूले लानु भएको छ, अब उता खानुहुन्छ है। हाम्रो काम चाहिँ धमाधम भइरहेको छ, हेर्न सक्नुहुन्छ है। यस्तो बवाल खनिया छ। रोपारहरू त नौडारा पारी नै हुनुहुन्छ, खनेर नौडारा बारी आइसक्यो। खनाइ हाम्रो कडा छ। पानी परेको बावजुद पनि हामीले चाहिँ उत्कृष्ट रूपमा खन्न सफल भएको छौँ। अब चाहिँ मैले पनि प्लास्टिक फाइनली निकालिसकेँ है। अब यसले ट्याक्क राख्ने हो यसरी ठ्याक्कसँगले, अनि फेरि खन्ने हो। ल हुँदैछ है। ट्याक्क परको रोप्दै गरेको ट्याक्कसँगले पल्लोपट्टि अगाडिदेखि बोल्दै गाइजहरू।
हजुर। भर्खर छाई मला कुन के जामा बिमार दि ए उ भइ उधो लिसाङनी उधो बुवा लिसाङनी अनि यहाँ खताङनी हो घोपतना रानी रानी दिनी मा यहाँ नि हो बंसीला ल बंसीला या याउडा याउडा तैरा स्वातानी।
मटेङ्ग्रा बाट्नुपर्छ होला।
त्यसरी क्या राजमुखी माइलाकै सेलमान बुढाहरू चाहिँ हो क्या।
गाई चाहिँ यहाँनिर म चाहिँ मटेङ्ग्रा बाटिरहेको छु है।
पनातीहरू धेरै सुधो।
गाई चाहिँ हेर्न सक्नुहुन्छ, यो यसलाई मटेङ्ग्रा भन्ने है।
बजारमा त्यहाँ भीमेश्वरीमा हाम्रो बाजे भाँडा लाने अरे क्या, बाजे भाँडा।
एउटा भाँडो ल्याउँछ
ए काका चटपटी खानु न हो कस्तो
म बुढो मान्छे कहाँ यत्रो
खाजा खाने कार्यक्रम भइरहेको छ।
हजुर म त यहाँ
हाम्रो काइला बाजे चाहिँ अब मही र
आज पार्क मिठो छ नि।
गाइज ल मही र भुजा।
थाहा भएन क्या बडो।
भाउजू छ लु हुन्छ भाउजू। दुगादम दुगादम दुगादम। ल खै त दुई तिनजना। पारुवाङको चटपटे।
घोटिने कसले घोटाउँछ त खोइ? हामी जातो भित्र पसिने होइन।
हातै नदेखाऊ, नबाजेको।
राम राम राम, हातैले पो बाजेले त दिनुभयो त, चम्ची चाहिँ कहाँ राख्नुभयो?
ए होस्, जान्नु न क्या त्यस्तै खाने क्या बिचरा। आफ्नो आफ्नो खुवाइ पो त त्यो।
अलिक भुजा कम भयो।
होइन, त्यति नै, त्यति नै।
कि लगाइदिनु
ए बेसरी नपिन्काउनु काल्दै त्यो त।
हाम्रो बाजेले चाहिँ पुरा खानु हुँदैछ है।
ओहो, भात जस्तो मुस्नु भयो त।
बिचरा खानु छैन।
कडा खानु हुँदैछ।
होटेल खानुहुन्छ, घरमा चिया
हाम्रो बाजे त हो त एकै ठाउँमा।
किन चाहिँ लाउनु?
पराउ हाम्रो के भन्छ घरको गाजी हाङपालाई ट्वाक।
मामु यहाँ अलिकति
अबुई
खाएको हेर्दा पो स्वाद लाग्यो कालदाइलाई।
हो अबुई।
हो, त्यसरी खानु, आज सिक्नु है हेरेर साथीलाई। ए बटुका भुजा खाएर
बिउ तात्ता तात्ता सर्दी जाने बनाए अलिकति तेलमा भुटेर खानु भए त अझै फाइदा हुन्थ्यो। अहिले भरे बेलुका भयो।
ल, खाजामा सबैभन्दा स्वादिलो चाहिँ हाम्रो बाजेले खानुभयो है। ग्वाम ग्वाम। लो है लो है लो, खाजा पानी खाएर पुरा काममा लागिसक्यो। तपाईँलाई के चुरोट चाहिएको अरे?
भए चाहियो, नभए चाहिँदैन।
मस्त माथि पैसा खोजिराख्नु भएको छ र मालिक।
राम राम राम।
अनि तपाईँले त वाक्क बनाउनु भएको छ नि त, यसरी त अनि बनाउनु नहुने हो नि त खासमा मान्छेलाई, हो कि होइन भन्नु त?
म बोल्दिनँ अब।
ल गाइज, यहाँनिर हेर्नुहोस् है, खाजा खाए पश्चातको हाम्रो काम अब सुरु हुन लागिसकेको छ। कोदालीहरू हेर्न सक्नुहुन्छ पुरा खाली।
कसरी कसरी
जानु हुन्छ।
उसलाई what is your name? I mean, what's your name? नि मात्रै साँच्ची अस्ति what is your name अन्त के हो भनेको त my name होइन, my name लक्याङले लोमा त ओको चे ओभा पो माकुरी। म पनि बाटो हुने भएँ लाउरेको अगाडि। इङ्ग्लिसमा असाध्यै आउँछ नि
घुमेर यहाँ माथिल्लो काल्लामा आइसकिसकेको छौँ है हामी चाहिँ। फेरि यहाँदेखि तल जाँदैछौँ। यहाँनिर फिनिसिङ चाहिँ गर्नुहुँदैछ मेरो बुवा र हाम्रो काका साइलाले। ल साइला काका, अर्को साइला काका चाहिँ बस्नु।
अब म त भइसक्यो मेरो यता नखन्नु भनेर भनेको छ।
तपाईँको यता झन्डै बाटै अनि खनिदिनु भएको छ नि त।
होइन नि, अब यतासम्म खन्दा पनि केही फरक पर्दैन थियो फर्न चाहिँ, तर यत्तिकै भनेको छ अब मालिकले।
ल
अब भयो।
मालिकले भनेपछि त मान्नु पर्यो होइन। टोपारहरू आइपुग्नु भयो, अब हामी पनि लाग्यौँ काममा।
फेरि यहाँ बोडी कति थियो मेरी बासी अस्ति राम राम।
धमाधम रोपाइँ चलिरहेको अवस्था छ है।
यहाँ बोडी काका हेर्नु भएको भए माकुरी असारमा त्यता राम्रै पाकेको।
यता पनि धमाधम गोडमेल हुँदै गरेको अवस्था छ। ऊ माथि हाम्रो काइला काका खन्नु हुँदैछ भने यहाँनिर ऊ जेठा मस्त खनिरहेको छ, जेठा भतिजा। म चाहिँ बिर्सिरहेको, यहाँ मेरो नाके डाँडीमा के भएछ?
भ्यान्डर फलेको नि हौ काका बाउ बोडी यो पिनगरामा माकुरी त्यो घुरेनमा चाहिँ विकासे फट्टी।
यस्तो यो करसवाला त जानेन, जान्न त जान्दछु, तर त्यो उसलाई लेबल बनाउन आउँदैन कि।
डबकामा
तर जिन्दगीमा मैले चरा लाउने होइन।
सेतो सेतो
कहिले त सङ्कट कुरा झुग्रा अक्ता अमा धान्नु अक्ता त सेरु ठरङ्गे सेरु अक्क न्यातुङ बक्तुङ राम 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 राम।
बिजुली सर्बत,
सर्बत, सर्बत चौथो चरण कि कति चरण?
बिजुली सर्बत। अब चौथो, दोस्रो, तेस्रो,
चौथो, पाँचौँ, चौथो,
पहिलो, दोस्रो, तेस्रो, चौथो चरण जाँदैछ यो।
चौथो चरण जाँदैछ है गाइजहरू। बिजुली पानी।
एउटा लाहा चाहिँ मारिरहेको छु है।
आजको हाम्रो खेताली कार्यक्रम चाहिँ लगभग
के दुःख ओको नानी मुचै बजेले के कम
समाप्त हुन हुन लागेको छ। अबको केही समयमा समाप्त हुने जानकारी मैले गराएँ।
पैसा देव भने काइलो
हाम्रो काइला बाजे अन्तिममा घाँस काटी नै राख्नु भएको छ, आफ्नो कामलाई छोड्नु भएको छैन। फिनिसिङ पोइन्टमा हुनुहुन्छ खन्ने उहाँहरू।
गफनै गफमा
पर
कोही
रोपारहरू पनि पर निकै पर हुनुहुन्छ। रोप्नु त सकिँदैन होला कि सकिन्छ? लगभग सकिन्छ होला है।
रोपारहरू नै कता
बिउ छैन, बिउ भयो भने रोप्न पनि सकिन्छ। हाम्रो बाउसेको चाहिँ एकमुष्ट काम सकिसक्यो। हाम्रो साइला काका थक ल्याममा बसी पनि सक्नु भइसकिसक्यो।
थकानमा।
जेठा पनि बाहिर, अब तिनजना चाहिँ भित्र हुनुहुन्छ। ल है त सम्पूर्णलाई आजको हाम्रो दिन यसरी नै बिताएको बितेको जानकारी गराउँदै यो भिडियोलाई यहीँ बिट मारेको जानकारी गराउन चाहन्छु। धन्यवाद।